धरान सुनसरी लोरुङ समूहको मिटिङमा रक्सी खाँदै हुनुहुन्छ यहाँनिर। हेलो, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। यहाँ चाहिँ पानी परिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ, झरझर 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 बिहानबाट पानी परिरहेछ होइन। अनि आज चाहिँ म लोरुङ राई धरान बडा कमिटीको चाहिँ बैठक छ। अनि जानुपर्ने चाहिँ हामी बगरकोटको पुलदेखि पारिपट्टि एकजना नाना बुबुको घरमा मिटिङ बस्नुपर्ने छ। सो सबै सदस्यहरू, कमिटीको मेम्बरहरू भेला हुनुपर्ने अनि जानुपर्ने, पानी परिरहेछ। अनि साथी यताबाट आउँदैछ, अनि साथी र म तल भेट भएर जानुपर्ने। अनि म चाहिँ आज मिटिङतिर लागेँ साथीहरू। आजको भिडियो के कस्तो हुनेछ, हाम्रो मिटिङहरू के केमा छलफल हुनेछ, प्लिज म राख्ने कोसिस गर्नेछु, प्लिज स्किप नगरी हेर्नुहोला। देख्न सक्नुहुन्छ म छाता निकाल्दैछु यता। झोलासोला नि केही बोकिनँ, गाडी भाडा चाहिँ गोजीमा हालेँ, हिँडेँ सर्लक्क, ब्याग स्याग केही भिरिनँ है। अनि अब चाहिँ टेम्पूमा सरर साथीसँग जान्छु। साथी टेम्पू लिएर आउने भन्दै थियो, अब म चाहिँ यही रोडमा पर्खिनु पर्ने हुन्छ होइन। अब सफारी टेम्पू कतिजना रोक्छ मलाई देखेर। मेरो साथी चाहिँ कहिले आउने हो? ऊ चाहिँ रेलवेबाट आउनुपर्ने हुन्छ। म पनि यहाँ पर्खिन्छु। अब हेर्ने त्यो टेम्पूले नजाने, मलाई देखे पछि रोक्छ। निस्क्यो साथी पर्ख्यो भने यति धेरै सफारी टेम्पूले सोध्छ कि बिचरा, उनीहरूको पनि कामै हो होइन। साथी आएकै छैन। 1, 2, 3, 4, 5, 6, 7जना भेला रहेछौँ नि। हामी चाहिँ सबै भेला भएर मिटिङ सुरु भइसकेको छ। सातजना मात्रै भेला भयौँ। लु छिटो, धरान सुनसरी लोरुङ समूहको मिटिङमा रक्सी खाँदै हुनुहुन्छ यहाँनिर। अध्यक्षज्यू छिटो खानु, कोषाध्यक्षले त उडाइसक्नु भयो।
अध्यक्ष र कोषाध्यक्ष फर्स्ट पास।
अँ। लु लु, खानु खानु। सुँघ्नु मात्रै हुन्छ त गिलास नि। छिटो खानु न, के हुन्छ त मिटिङ सकिसकेको अनि। ओहो, दामी।
फेरि फेरि।
त्यसो चाहिँ नभन है।
के हुन्छ, केही हुँदैन। यहाँ अध्यक्ष र कोषाध्यक्षको।
ए, रेणुका पनि खानु।
खान्छु होला म।
खाँदै गर्नु भन्यो अहिले।
म खान्न सब, नखाने।
हिङ्कु लान्छ अर्को काकीलाई पनि आमालाई पनि स्कुटीबाट
रे म। अम्बै। म त खान्न है, खानु है त्यो। खानु है त्यो, म खानु। सबु।
अघि जुठो लगाइसकेको छ अहिले।
डुङ्गा नि। अहिले लिएको, मैले काटेको छुइनँ भिडियो।
भिडियो काट्दा हतार गरेर ल्याएछ नि त।
इच्छा है, म इच्छा।
म त साँच्चै कहिले यो रक्सी खाएको भिडियो कहिले हाल्दिनँ पनि।
यो रक्सी खाएको भनेर चाहिँ कसले थाहा पाएको छ? यो रक्सी हो?
अँ, रक्सी भन्दै।
यो रक्सी हो?
यो तामाको हो हौ। आलु तामा होइन? मिठो पो हुन्छ, मिठो पो हुन्छ नि आलु तामा त।
मासु गाउँको जस्तो भारी भारी लिएर सरङमा थुपार्नु पर्दैन, दसैँमा आनन्दै
पाइहाल्छ, ल्याउँदै खानु पाउनु आउँछ, ल्यायो खायो।
दसैँको कुराकानी गर्दै हामी चाहिँ अब छुट्यौँ मिटिङबाट यतातिर। हामी चाहिँ अलिक फुलफिल भइरहेको छौँ भन्नु न। ओइ, छाता यहाँ आऊ न। ए, उतातिर। गाई जात्रा छाता। दसैँ आयो, खाउला पिउला, चुडी लाउला भन्।
पहिला गीत गाउँथ्यौँ क्या हामीले। म चाहिँ भर्खर आइपुगेँ साथीहरू होइन, अनि त्यहाँ मिटिङ सिटिङ सकेर एकछिन खाजासाजा खायौँ अनि साथीहरूसँग सफारीमा आयौँ अनि सबै छुटिसक्यौँ। आजको हाम्रो मिटिङ चाहिँ त्यही अब शुभकामना आदान प्रदान भयो दसैँ तिहारको। अनि त्यो हाम्रो मेन त भइपरि आउने रकम अनि आजीवन सदस्य हुनु बाँकीहरू हुने त्यो पैसाहरू उठेको, त्यो पैसाहरू बुझाउने, जो जो उठाउनु हुने हाम्रो समितिको सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले बुझाउनु भयो। जतिजना आउनुभएको थियो। हामी हुन त 14-13 जनाको समितिमा आज सिर्फ 7 जना मात्रै भेला भयौँ आफ्नो आफ्नो कार्यव्यस्तताको कारण। म चाहिँ घर आइपुगेर ढोकासोका खोलेँ है। अनि त्यहाँबाट साथीहरू आज चाहिँ यसरी नै हाम्रो मिटिङहरू सम्पन्न भयो। धेरै मैले भिडियो चाहिँ दिइनँ। अनि अब चाहिँ मेरो घरको कामहरू यताउता गर्नुपर्ने छ साथीहरू है। पानी परिरहेछ अनि हल्का परिरहेछ, जस गर्मी छैन, अस्ति चाहिँ गर्मी थियो, अहिले चाहिँ पानी परिरहेछ। 2 दिनदेखि निरन्तर पानी परेको हुनाले चाहिँ एकदम शीतल छ धरानमा चाहिँ मौसम। दसैँ पनि लाग्दैछ अनि अब बाबुको इक्जाम पनि आउँदैछ अनि दिन चाहिँ एकदम शीतल छ। अब चाहिँ म भाँडाहरू धुनुपर्ने छ साथीहरू। म चाहिँ साथीहरू होइन ढिलो भयो भनेर हतार त यहाँ हेर्नु भाँडा कुँडा केही नदेखिकन हतार हतार गएको। आज मिटिङ हो भनेर नै बिर्सेको क्या फेरि। अनि खानासाना खाएँ अनि हात सात धोएँ अनि कोठामा एकछिन बसेँ। आज मेरो काम के के हो भनेर बेडहरू मिलाउँछु, लुगाहरू मिलाउँछु अनि जुठो भाँडा गर्छु भन्दै सम्झिँदै थिएँ होइन। आज त हाम्रो मिटिङ हो भन्ने भयो। अनि त्यहाँबाट साथीलाई हतार हतार कल गरेँ, ला म पनि ठिक भएको छैन त भन्नुभयो। अनि त्यहाँबाट भाँडा साँडा छोडेर हिँडेको होइन। अब फेरि लुगाहरू चेन्ज गरेँ, भाँडाहरू धुनु पऱ्यो भनेको पानी सिमसिम सिम आइरहेछ, बसोस् यसलाई चाहिँ म कतिखेर पानी रोकिन्छ त्यतिखेर चाहिँ धुन्छु। लुगा पनि धुनु छ। अनि लुगाहरू धोएको यहाँ हेर्नु है, नसुकेर कस्तो आएको छ यहाँ हेर्नु है। यताको रुम चाहिँ खाली छ नि त, अन्त यो रुममा चाहिँ मैले सबै होइन यसरी फिजाएको छु क्या लुगाहरू पुरा यसरी। ओ यो धोएको लुगाहरू सबै फिजाएको। यो यसमा चाहिँ मैले कम्फर्टहरू लाउनु बिर्सेछु। यसमा बारी बारी धोएको यिनीहरूमा कम्फर्ट लगाएको छैन, नसुकेर कुकुर जस्तै गनाउँदैछ, भिजेको कुकुर जस्तै गनाउँदैछ। फेरि धुने बेला भएको छ। अरूमा चाहिँ कम्फर्ट लगाएको छ र त्यति गनाउँदैन होइन। यो छोराको कट्टु, यो मेरो भेष, म त मरेँ होला हौ। यसलाई त फेरि धोएर कम्फर्ट लाउनु परेछ, गनाउँदैछ क्या यस्तो क्या घाम नलागेर। पानी पर्दा पनि शीतल चाहिँ दिन हुन्छ, लुगाहरू चाहिँ बिजोक हुन्छ, त्यही हो होइन। धन्न यो रुम खाली छ अनि भित्र ल्यायो यसरी अलिक पानी तरेको र हल्का सुकेको यही भित्र बेड हुने तन्कायो। बाहिर पानी तार्छु, बाहिरको तारहरू धागो तारहरू यसरी तन्काउँछु, त्यहाँ पानी सानी तर्छ अनि यहाँ लिएर राख्छु, न्यानो छ अनि छिटो हुन्छ भनेर। जुन चाहिँ कम्फर्ट नलागेको लुगाहरू चाहिँ कुकुरको छाउरा भिजे यत्तिकै गनाउँदैछ क्या, फेरि धुनुपर्ने हुन्छ। अनि बाथरुममा एक बाल्टी छ लुगा, दुईजना छौँ, लुगा धुनु कति चाहिँ निस्किन्छ भने के गर्नु र, बर्बाद छ जिन्दगी। पानी परिरहेको छ हेर्नु, सिमसिम सिमसिम परिरहेको छ। ल हेर्नु त, बिस्तारी बसेर, बिस्तारी बिस्तारी परेर साइकलबाट आएको ऊ चाहिँ छिटो लु, यो बाहिर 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 भित्र चिसो हुन्छ, खोलो त्यो ऱ्याङकोट खोलो, ऱ्याङकोट फर्स्ट खोलो, खोलिदिने आफै खोल्ने, तान्नु माथिबाट। ओ भिजेको छ भित्र, भिज्यो? ब्यागभित्र लाएर खुट्टा धोएर आइहाल्ने। खोल्यो, म झुन्डाइदिन्छु लु भित्र। ब्यागभित्र राख्ने अनि खुट्टा पखालेर आउने, गन्ध छ। पानी परेर बिजोग छ। यहाँ चाहिँ उसको ऱ्याङकोट यहाँनिर मैले गरिदिएको छु। अब म चाहिँ लुगा धुँदै धुँदै थिएँ, अब धुनु पऱ्यो फेरि।
खाजासाजा बनाएर ट्युसन पठाउनु पर्ने हुन्छ छोरालाई। छोरा ट्युसन गइसक्यो साथीहरू, खाजासाजा बनाइदिएँ। अनि आज त पानी परिरहेको हुनाले करेन्ट चाउचाउ बनाइदिएको, एकदम ह्याप्पी ह्याप्पी हुँदै खाएको थियो होइन, लेट पनि भइसकेको थियो। अनि अब म चाहिँ बेलुका पनि भइसकेको छ, लुगा धुन्छु है त। अब दिउँसो धोएँ नि, बेलुका धोएँ नि, बिहान धोएँ नि, कुरा एउटै, किन घाम लाग्दैन। अब म लुगा धुन्छु बाहिर चट्टसँगले पानी तर्काएर भित्रतिर लाउने काम गर्छु। अब चाहिँ आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। यदि तपाईँ मेरो भिडियोमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, पहिलोचोटि आउँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्।